नेकपा एमालेले एमाले नेता भीम रावललाई पार्टी सदस्यबाटै हटाएको छ। केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि साधारण सदस्यमा सीमित बनेका रावललाई एमाले अहिले साधारण सदस्यता नै खारेज गर्ने गरी निर्णय गरेको हो। यस्तै गरी डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ।
सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
पार्टीले सोधेको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नदिएपछि कारवाही गरेको एमाले बताएको छ। एमाले पार्टी कार्यालय निर्माण गर्न विवादित व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णयको विपक्षमा कडा आक्रोश पोखेका थिए। त्यसपछि एमाले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। सर्वोच्च अदालतले समेत जग्गा दान दिन गुरुङमाथि कुनै प्रतिबन्ध लगाउनु पर्ने स्थिति नरहेको भन्दै दान स्वीकार गर्न सक्ने गरी फैसला गरिदिएपछि एमाले उनीहरूलाई कारवाही गरेको छ। यता उषा किरण भने नुवाकोटमा बुधबार नै पार्टी कार्यक्रममा व्यस्त थिइन्। उनीले सामाजिक सञ्जाल मार्फत पार्टी कार्यक्रमका तस्बिर सार्वजनिक गरेको केही घण्टाभित्रै उता पार्टीको निलम्बनमा परिन् उषा किरण। अदालतको आदेशपछिको कारबाही। सर्वोच्चले मिनबहादुर गुरुङबाट जग्गा दान लिन सक्ने फैसला गरिदिएपछि एमाले दान विरुद्ध बोल्ने नेताहरूलाई कारबाही गरेको हो। जग्गा दानको विरोध गर्नेमा स्थायी समिति सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिना थिए भने भीम रावलले समेत चर्को विरोध गरिरहेका थिए। एमाले छाडेर अन्त नजाने बताउँदै आएका रावल अब के गर्लान्, यो चासोको विषय बनेको छ भने पाण्डे र तिमल्सिना बारे समेत चासो यसरी नै बढेको छ। यद्यपि रावल साधारण सदस्य नै नरहे पनि पाण्डे र तिमल्सिना 6 महिनाका लागि निलम्बनमा परेका हुन्। जग्गा दानको विषयका कारण कारबाहीमा परेका तीन नेताहरूको अबको राजनीतिक बाटोबारे समेत अनेक चर्चा चल्न थालेको छ। भीम रावलको त्यो संयोग। तत्कालीन नेकपामा हुँदा प्रचण्ड माधव नेपालको पक्षमा रहेका भीम रावलले केपी ओलीको साधारण सदस्यता नै खारेज गर्ने निर्णयमा सही थापेका थिए। त्यो बेला ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अर्को अध्यक्ष बनाइएको थियो भने ओली कम्युनिस्ट पार्टीको सदस्यबाट बाहिर भएका थिए। तर एमालेको ठूलो पंक्ति र माओवादी पृष्ठभूमिका नेताहरूले समेत साथ दिएपछि उनले पनि नेकपाकै ब्यानरमा कार्यक्रम गरिरहेका थिए। यस्तोमा सर्वोच्चले एमाले माओवादीलाई पूर्ववत स्थितिमा फर्काएपछि ओलीले एमालेको नेतृत्व गरे। एमालेमा माधव नेपालको पक्षबाट विद्रोह भयो। विद्रोहको अन्तिम समयमा भीम रावलले 10 बुँदे सहमति गर्दै एमालेमा रहे। त्यो बेला रावलले नै माधव पक्षका नेताहरूलाई नेतृत्व गर्दै एमालेमा समाहित गराएका थिए। उनी रावल घिटी घिटी गर्दा गर्दै अन्तत पार्टीको साधारण सदस्यबाटै निष्कासनमा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।